अनि अरू अरू के के भन्नुभयो?
त्यस्तोसम्म त्यही।
अनि अरू के के भन्नुभयो भन त?
अनि त्यही मेरो सरको भनाइ चाहिँ के हो भन्दाखेरि अब देशले हामीलाई के दियो भनेर त्यो नसोचौँ, कदापि नसोच्ने रे त्यो चाहिँ। देशलाई मैले के दिएँ भनेर। अब हामी त सानो भर्खरको त्यो उम्रिन लागेको त्यो उस हो नि त, चिल्लो पात जस्तै भनौँ न ठानौँ है, त्यस्तो हो नि त।
चिल्लो पात रे?
अँ, त्यस्तो हो नि त। अब हामीले चाहिँ जे होस् आफ्नो देशलाई के बचाउने कोसिस गर्नुपर्छ, विकास गर्ने। आफू बरु आफू चाहिँ ल ल मेरो तलब चाहिँ 25,000 होला अरे ल है, त्यो केही काम गरेको।
होइन, 2,50,000 भनौँ न, भन्नै छ 2,50,000 भनौँ न, किन 25 मात्रै भन्ने?
अब त्यो 25,000मा होइन, अनि पाउनु नेपालमा पाउने नै 25,000 जतिसम्म पाउँछ। अनि के भन्छु मैले है, 25,000 होले, तर त्यो 50,000मा पनि अब छ नि त, त्यो भविष्य त छ नि त, त्यही भविष्य हेरेर छ, 25,000ले नै खाना त पुग्छ नि, पुग्छ एकदम, किन पुग्छ, धेरै चाहिएन के, त्यतिले पुग्छ के।
छ छ, पुग्छ।
देश बचाउने कि देश विकास गर्ने त्यो टार्गेट, विदेश जाने होइन, यहीँ पढ्ने, सरकारी जागिरै खाम्ला बरु, त्यही हो सरको भनाइ।
के खान्छौ त नि सरकारी जागिर तिमीले भन त?
म यहाँ त्यो त बन्न सक्दिनँ, जे हो त्यो त्यतिसम्म बुद्धि त छैन। सरकारी त्यो स्कुलको हेड बन्न मन लाग्छ, प्रिन्सिपल।
तिमीलाई मान्छे पिट्नु मन लाग्छ है, सिधा कुरा भन्दाखेरि मान्छे पिट्नु मन लाग्छ है।
अनि कोट्ने। मलाई त्यो सरहरूको त्यो नाति नातिनीहरू आउँछ नि, त्यसलाई ढुट्टो कुट्न मन लाग्छ, त्यही हो।
तिमीलाई सिधा कुरा भन्दाखेरि मान्छे पिट्नु मन लाग्छ, यति हो कि होइन?
अँ, सिधा कुरा। अँ, होइन, तर त्यो उस पनि बन्न मन लाग्यो कि।
यत्रो आदर्शको कुरा गरेको गरी लास्टमा मान्छे पिट्ने भयो होइन, देश विकासको कुरा गरेर होइन।
होइन होइन, त्यो अरू होइन, म चाहिँ देश छोड्न मन नलागेको हो कि, त्यही हो।
मामाले नि पहिला पहिला त्यस्तै भन्थ्यो नि त, मम्मीले गाली गर्छ कि यस्तो कुरा नभन, मम्मीले गाली गर्छ, बाबाले गाली गर्नुहुन्छ भन्नुहुन्न कि यस्तो कुरा, देश छोड्नुपर्छ भन्नुहुन्छ।
मलाई त के आफ्नै। है।
छुट्टुको हो कि यो कुरा गर्ने।
ओ ल ल ल ल, दुबई भयो भने जानुपर्छ यहाँ।
अँ आउने म त फेरि तिमी आयो भनेर तिमीलाई यहाँ ए खाना बस्न व्यवस्था सुविधा घुम मामा छैन,
अनि यस्तो हो नि त, हामीले फेरि आफ्नो सेल्फको बारेमा मात्रै सोच्ने होइन कि, हामीले मेरो आउने गरेको पिँढी के, अब मेरो अब तपाईँको छोरछोरी होला अरे, अब तपाईँको छोरछोरीले के भन्ने, नेपाल भन्न भनेर गर्व गर्नु पर्यो कि परेन?
कसको बारेमा सोच्नु त नि? त्यो गर्व मात्रै गर्ने हो, आउनु त फेरि खाडी हो।
तर मेरो भनाइ चाहिँ के भन्दाखेरि नेपालमा पनि गर्न सकिन्छ हो कि,
सकिन्छ, त्यति त सक्छ। के भयो भने त नि अब मलाई नै आउनु मन लाग्यो त नेपाल, फेरि मलाई एकदम देशको माया जागेर आयो।
त्यो त सकिन्छ।
मैले कतिखेर आम मलाई त आज रातभरि निन्द्रा लाग्दैन होला।
अब यहीँनिर अब
अब
मैले पढेको थिएँ रोक्ने नेपालमा गर्ने रोजगार, ए अँ उद्योग धन्दा, त्यो उद्योग अनि कृषि अनि त्यसपछि त्यो फलफुलहरू रोपेर।
उद्योगमा के के पर्छ त नि? उद्योगमा के के पर्छ त नि?
पढेकै उद्योग भनेर पढायो, के के पर्छ मलाई के।
त्योभन्दा अरू केही थाहा छैन उद्योगमा के के पर्छ भनेर।
उद्योग हजुर,
उद्योगभित्र के के पर्छ भनेको के?
कस्तो उद्योगभित्र पर्ने हो र?
उद्योग भनेको के हो?
कल त इन्डस्ट्री त्यसै त्यो कल कारखाना जस्तै के, त्यही हो।
कृषिभित्र के के पर्छ त नि?
त्यो कृषिभित्र चाहिँ त्यो गाई पालन,
अनि
अनि के अरे त्यो तरकारी खेतीहरू त्यस्तो त्यस्तो छ नि।
ए मेरो भगवान्, सामाजिकले सिकायो यति धेरै कुरा तिमीलाई।
सामाजिक तर लेख्न गाह्रो हो कि, सामाजिकमै हो फेरि कम लाउने।
तिमी बोल्न त सिकेछौ ल,
सामाजिकमा कति आएको बोल्न चाहिँ आउँछ मलाई।
तिमी ठुली भएछौ, तिमी बोल्न सिकेछौ।
एकजनाले स्कुलमा आउने एकजनाले एउटा छुट्नु भन्यो भने मैले 10वटा भनिदिन्छु।
त्यो त तिमीले भन्छौ भन्छौ भन्छौ, मलाई त भन्छौ तिमीले अहिले।
त्यो त सामाजिकमा अब यहाँ आएर है बाबाले बाबा म टप पाएमा फर्स्ट भयो भनेको, बाबाले टक भन्ने सुन्नु भएको थियो बोर्डमा, बाबा त टक्क पाएमा त पनि भन्नुभयो बाबाले, हो भनेको त पत्र पत्र बोल्छ, त्यसमा त कसैले हराउन सक्दैन रे। हाँसेको हाँसै भएको म।
ए मेरो भगवान्, ए मेरो प्रभु।
तर म चाहिँ त्यो सबै प्रोजेक्ट।
थिङ्सहरू मात्र बोल्छु त नि, हामीलाई केही नेगेटिभ त छैन।
छैन, त्यो तिमीमा त फेरि नेगेटिभ त यत्तिकै दिन छैन नि, तिमी त नकारात्मक भन्ने कुरो त
पोजिटिभै हो। मेरो ब्लड ग्रुप नै पोजिटिभ होला सायद।
सायद त्यो हुनुपर्छ, किनभने मेरो नि पोजिटिभ हो, तिम्रो पनि पोजिटिभ हुनुपर्छ नि त, त्यो त हुनु परिहाल्यो नि।
ब्लड
तिमीमा मेरो केही कुरा त सरेको क्या, जे भयो नि।
त्यही हो।
तिमीमा मेरो
दिमाग सरेको।
दिमाग त फेरि मेरो जति छैन तिम्रो।
त्यो अब हुन्छ नि त त्यो।
6 to 6 नि कोही पढ्छ यो उमेरमा? 6 to 6 पढ्ने हो? कतिखेर कतिखेर माइन्डलाई फ्रेस गराउने? 6 बजे सुत्ने, 6 बजे उठ्ने।
फेस अब यतिखेर।
मेरो भगवान्।
यतिखेर।
म त तिमीलाई त ट्युसन नजाऊ भनेर कतिचोटि मैले मम्मीलाई कतिचोटि गाली गरिसकेँ, ट्युसन कति पठाएको, कति पठाएको, ट्युसन कति पठाएको।
तपाईँले मेरो स्कुलमा आएर भन्नु, मेरो छोरीलाई ट्युसन नपढाउनु भन्नु त भनेर 10 चोटि भएको छ। तपाईँको छोरीलाई घरमै पढाउँदैछ भाइ, अलिकति फोर्स बनाउनु न भन्नु।
मेरो भगवान्।
त्यो ट्युसन चाहिँ कम्पलसरी पढ्नै पर्छ, जसरी पनि पढ्नै पर्छ क्या।
ट्युसन पढ्यो भने मात्रै पास हुने हो त्यहाँ त्यो स्कुलमा?
त्यही हो।
बिचरा।
6 बजी उठ्ने अनि हामी 6 बजी आउने हो। फेरि कुन कुन पढाउँछ भन्दाखेरि म्याथ, साइन्स, नेपाली व्याकरण, के नेपालीको व्याकरण, व्याकरण आउँदैन, सामाजिक अनि एचपी।
के एचपी भनेको?
Health physical.
टुक्क हेल्थ एन्ड फिजिकल ट्युसन पढ्छन्? ए आमा,
हाम्रो बिहानी।
मेरो भगवान्, त्यस्तो नि ट्युसन पढ्छन्?
हेर्नु है, हेर्नु कस्तो हुन्छ थाहा? हेर्नु।
के हो यो?
यही
यति सानो छ यो बुक?
भन्छ यसलाई।
यो बुक त मोटो छ त, होइन र?
अँ, मोटो हो।
ल देखेँ देखेँ, ल भयो।
एउटा मेरो त झन् अझै।